रत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवर भन्तेजीहरूलाई यो स्थानबाट नै वन्दना। गुरुवरहरू लगायत सत्पुरुषहरूको मैत्री आशीर्वादलाई शिरोधारण गरी सद्धर्म प्रेमी योगीहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी अहिले ध्यानको समय भइरहेको हुँदाखेरि योगीहरू सबैले आफूलाई अनुकूल हुने एरिया पथमा बस्नुहोस्। आफूलाई अनुकूल हुने एरिया पथ, त्यो उताबाट आउने साउन्डलाई चाहिँ एकछिन बन्द गरिदिए राम्रो हुन्थ्यो। भगवान शास्ताले महासतीपठान सूत्रमा अरण्य गतो वा रुख मूल गतो वा शून्य गार गतो वा, यहाँबाट अरण्य गतो वा जङ्गलमा गएर हुन्छ कि रुखको वृक्ष मूलमा गएर हुन्छ कि अथवा आफ्नो घरको आफ्नो कोठाको कुनै शून्यगार भनेको शान्त भएको एउटा ठाउँलाई रोज्नु रे पहिला ध्यान गर्ने योगीहरूले। त्यो ठाउँ रोजिसकेपछि उजुकाय प्रणिधाय परिमुखं सत्यं उपट्ठपेत्वा पलेङ्कं आबु जित्वा, पलेटी मारेर बस्नु रे सधर्म प्रेमीहरू। कमर पीठ गर्दनलाई ठिक्कसँग राख्नु, धेरै फितलो पनि नछाड्दिनु, धेरै तन्काएर टाइट भएर पनि नबस्नु। कमर पीठ गर्दन यसो बाहिरबाट हेर्दाखेरि पनि ए भन्तेजी ध्यानमा आउनुहुँदो रहेछ, गुरुमा ध्यानमा आउनुहुँदो रहेछ, योगीहरू ध्यान आचरण गर्दै रहेछन् भन्ने खालके देखियोस् रे। त्यति भइसकेपछि परिमुखं सत्यं उपट्ठपेत्वा, सती भन्ने होसलाई स्मृतिलाई आफूले गर्दै गरेको त्यो कर्मस्थानको अगाडि टक्क राख्नु। र महासतीपठान सूत्रमा त सतो वा अस्स सती सतो वा पस्स सती भनेर भगवान शास्ताले प्रत्येक आश्वासमा पनि सती भन्ने होस बनाइराख्नु। पस्स सती प्रत्येक गइरहेको श्वासमा पनि सती भन्ने होस बनाइराख्नु। यहाँबाट चाहिँ कार्य सुरु गर्नु। हिजो पूर्वकिच पाँचवटा भनिसकेको छु र आज चाहिँ आफ्नो बस्ने एरिया पतलाई लिनु। अझ विशेष गरेर मैत्री भावनाको अभ्यास गर्ने, बुद्धानुस्सति आदि अभ्यास गर्ने व्यक्तिले चाहिँ भित्री र बाहिरी पनि शुद्ध गर्नु रे। पहिला भित्री शुद्ध भनेको आफू ध्यान बस्ने जुन स्थान छ, ध्यान बस्ने स्थान पनि सफा गर्नु। कतै माखुराको जालीहरू छ भने, धुलोहरू फोहोर मैला छ भने बडार कुरार गरेर चिटिक्कै पार्नु रे है। अनि त्यो बाहिरी सफा गर्नु। भित्री भनेको आफ्नो काय शरीरलाई पनि स्नान गर्ने, हात गोडाका नङहरू लामा छन् भने काट्ने, दारी जुङ्गाहरू छन् भने पनि फाल्ने। यहाँ त यस्तो पो छ त, त्यो परिव्राजकहरू जस्तै त्यो लट्टाहरू लिएर नबस्नु।
एकदमै सफा भएर टडक्क बस्नु, आफ्नो वस्त्रहरू पनि पुरानै भए तापनि धोएर सफा शुक्लो लुगा लगाउनु र अनि बल्ल ध्यान भावना आचरण गर्नु। यो चाहिँ बुद्धानुस्सति, मेत्तानुस्सतिको निम्ति। हुन त सफा सुग्घर भएर बस्नु भनेको स्वास्थ्यको लागि पनि एकदमै अनुकूल राम्रो हो। हामी सफा सुग्घर भएर बस्नु त्यसै पनि पर्छ। त ध्यान भावना आचरण गर्ने योगीहरू के हुनु पर्यो? सफा सुग्घर, आफ्नो ध्यान बस्ने ठाउँ पनि र आफू पनि। अझ त्यसमा अझ ध्यान बस्दाखेरि पनि जस्तो मान्छेहरूको युनिफर्म हुन्छ नि, जस्तै कुनै एउटा आर्मीले आफ्नो युनिफर्म लगाएपछि ऊ एटेन्सन हुन्छ, मैले अब के गर्नुपर्ने भन्ने कुरा। डाक्टरले जब अपरेसन थिएटरमा जाँदाखेरि अपरेसन गर्ने त्यो लुगा लगाउँदाखेरि अब मैले के काम गर्नुपर्छ भनेर ऊ एकदमै सजग हुन्छ, होसियारी हुन्छ। जस्तो कुनै बर्डरमा सुरक्षाकर्मीहरूले गन लिएर त्यो वस्त्र लिएर बसेपछि बर्डरबाट कुनै दुश्मन नआउनको निम्ति के गर्छन् भन्दा प्रोटेक्सन गर्छन्। अब मैले यहाँदेखि कुनै दुश्मन आयो भने फायर गर्नुपर्छ। एवं प्रकारले ध्यान गर्ने योगीहरूले पनि आफूलाई एउटा अनुकूल त सेतो वस्त्र बनाउन, यो वस्त्र धारण गरिसके पश्चात चाहिँ मैले आधा घन्टा, 1 घन्टा, 2 घन्टा अथवा 3 घन्टा कति अब म के गर्ने त भन्दा यो वस्त्र धारण गरिसकेपछि मेरो चाहिँ अब ध्यान कार्य प्रारम्भ भयो भन्ने कुरा चाहिँ त्यो मनबाट आउनु पर्यो। जस्तो हामी स्टुडेन्ट लाइफमा स्कुलको ड्रेस लगाएपछि हामी के गर्नुपर्छ भन्ने कुरा हाम्रो दिमागमा हुन्छ। अब म स्कुल जानुपर्छ भनेपछि हामी के गर्छौँ? लुगा चेन्ज गर्छौँ। त्यही अनुसार हामी टिफिन बोक्छौँ अनि झोलामा किताबहरू, ब्यागमा किताबहरू हालेर हामी स्कुल जान्छौँ। के गर्नुपर्छ, पढ्न लेख्नुपर्छ भन्ने हाम्रो कन्सेप्ट रहन्छ। एवं प्रकारले ध्यान भावना गर्न चाहने योगीहरू पनि त्यसरी पहिल्यै म अब ध्यान गर्छु भन्ने त्यो मनबाट नै उत्साहित हुनुपर्छ। अरे ला अब त ध्यान गर्नुपर्छ भनेर प्राय हामी पहिले हिचकिचाउँछौँ, डराउँछौँ, कसरी बिताउने नि यो आधा घन्टा, यो 1 घन्टा भनेर। अब काम बन्दैन, काम बन्दैन। पहिला हामी तयारी हुनुपर्छ। अब म ध्यान गर्छु, शारीरिकबाट पनि मानसिकबाट पनि, दुवैबाट चाहिँ अब यो मेरो समय ध्यान गर्ने समय हो भन्ने यस प्रकारको मेन्टलिटी, पूर्व तयारी भन्छ नि। हिजोको पूर्व किच्च त अब त्यो राम्रो एकदम गर्नै पर्ने भयो। यसरी पनि हामीहरूले गऱ्यौँ भने अब म चाहिँ यो आधा घन्टा चाहिँ म राम्ररी आफ्नो मनलाई चाहिँ तालिम गर्छु। देशभरि मैले एकट्ठा गरेको त्यो क्लेशहरूलाई अब म पखाल्छु, हैन। पखाल्छु भन्दा हामी स्नान गर्नुभन्दा अगाडि के गर्छौँ? सबै साबुनहरू, टावलहरू, टुट आदि आदि चाहिने सामानहरू हामी पहिला लिएर चाहिँ अनि बल्ल हामी बाथरुममा प्रवेश गर्छौँ नि। एवं प्रकारले ध्यान गर्छु भनेपछि पनि अब चाहिँ म अब ध्यान कोठामा जाँदैछु है, अब म ध्यान गर्नुपर्छ है भन्ने त्यो मेन्टलिटी चाहिँ पूर्व तयारी भइदियो भने बडा त्यो एक्टिभ भएर जान्छ कि अब म ध्यानको आसन लगाउने हो। यस्तो हुनु पनि नित्यन्त आवश्यकता छ। त्यही भएर आफू बस्ने ठाउँ पनि सफा हुनु पर्यो, आफ्नो वस्त्र पनि त्यतिखेर मिल्छ भने एउटा यसो टाँगी राख्ने सेतो सफा वस्त्र लगाएर टक्क बसेपछि अब यो ड्रेस मैले लगाएपछि मेरो काम के हो? अब मैले दुराचरण, दुर्व्यवहार, दुर्वचनहरू बोल्न हुँदैन र मनबाट पनि नराम्रो चिताउनु हुँदैन। किन मैले तुडगाउँ अवोगो वो ठारे भनौँ न, सेतो वस्त्र धारण, मैले सत्पुरुषहरूको वस्त्र धारण गरेँ, अब मबाट शरीर वचन मनबाट कुनै अकुशल नहोस्, यो पनि अति उत्तम हो। र अनि बल्ल त्यहाँदेखि अघि भने जस्तै पलेटी मारेर बस्ने, देब्रे हात तल दाहिने हात माथि राखेर आफ्नो कमर पीठ गर्दनलाई सोझो सिधा ठिक्क राखेर अनुकूल हुने गरी बसेर भाविता गर्ने। अब आनापानानुसति गर्ने योगीहरूले आनापानानुसति गर्नुहोस्। खन्धको उत्पत्ति विनाश पहिलेबाट अभ्यास गर्दै गरेकाले गर्दै गर्नुहोस्। नयाँ प्रवेशिकाहरूको निम्ति बुद्ध गुण, धर्म गुण, सङ्घ गुण मनन गर्नुहोस्। यो बेसिक, यसलाई कण्ठ पनि गर्नु पर्यो। राति 12-1 बजे उठ्दाखेरि पनि बुद्ध गुण चाहिँ मनमा झुन्डी राख्नु पर्यो, वचनमा झुन्डी राख्नु पर्यो, धर्म गुण सङ्घ गुणहरू। हामी सतीपठान आचरण दिँदाखेरि बस्दा उठ्दा हिँड्दा होस् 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 बनाइराख्नुहोस्। उठ्दा उठ्दैछु, हिँड्दा हिँड्दैछु, बस्दा बस्दैछु, खाँदा खाँदैछु भने जस्तै हरेक स्थितिमा चाहिँ हामीहरूको मन दिलो दिमागमा बुद्ध धर्म सङ्घ, बुद्ध धर्म सङ्घ, बुद्ध भनेको त यस्तो गुणले पो परिपूर्ण भई बक्सिनु हुँदो रहेछ। धर्म भनेको यस्तो गुणले पो, अनमोल गुणले पो परिपूर्ण रहेछ त। प्राणीहरूलाई सुगति मुक्ति मोक्ष पुर्याउने भनेको त धर्मले पो रहेछ त। ओहो, धर्मरत्न भनेको त यस्तो पो रहेछ त। भगवान शास्ताले उपदेश गर्नुभएको स्वाखातो भगवता धम्मो, आदि कल्याण, मध्य कल्याण, अन्त कल्याण, यो भावना है त। भाविता गर्दै हुनुहुन्छ धर्मको, मनन गर्दै हुनुहुन्छ धर्मको, चिन्तन गर्दै हुनुहुन्छ धर्मको, त्यही धर्ममै बार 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 मनलाई चढाइदिइराख्नु भएको छ। शील पालन गर्दा शीलमै कल्याण छ, भावना गर्दा भावनामै कल्याण छ, खण्डको उत्पत्ति विनाशलाई हेर्दा उत्पत्ति विनाशमै विपश्यना मार्ग ज्ञानमै कल्याण छ। ओ भगवान शास्ताले उपदेश गर्नुभएको त्यो धर्म आदि मध्य अन्त्य कल्याण, शील शीलमा कल्याण, समाधि समाधिमा कल्याण, प्रज्ञा प्रज्ञामा कल्याण, भाविता है। त भगवान शास्ताको त्यो नौ गुणलाई पनि सो भगवा इतिपि अरहं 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 अस्ति भने पहिला आफूलाई मन परेको प्रतिमा आफूले हेरिरहेका छौँ, देखिरहेका छौँ। जुन प्रतिमा हेर्दाखेरि आफ्नो मन प्रफुल्लित हुन्छ, बडा आनन्द हुन्छ, शान्त हुन्छ, कति दर्शनीय प्रतिमा है। त्यो प्रतिमालाई टक्क आँखाले क्याच गरिराख्नु, मनबाट क्याच गरिराख्नु। ध्यान गर्नुभन्दा त्यो पहिला प्रतिमालाई हेर्नु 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 हेर्नु। भगवा गुण भनेको त भगवान शास्ताको त्यो रूपकायालाई हेरेरै ध्यान गर्ने हो। भगवानको नौ गुण मध्ये सो भगवा इतिपि भगवा भनेको त श्री शोभाले युक्त भगवानको रूपकाय भनेको 32 लक्षणले युक्त 80 व्यञ्जनले युक्त भइबक्सेका भगवान शास्ताको रूपकायलाई हेर्दा, राति चन्द्रमालाई हेर्दाखेरि मनमा शीतल शान्त भए जस्तै भगवान शास्ताको त्यो रूपलाई वर्णलाई हेर्दाखेरि प्राणीहरूको मन शीतल हुन्थ्यो रे। त्यही भएर त्यो रूपकायलाई हेरेर भाविता गर्ने, विशेष गरेर गुणमा जाने। त्यति भइसके पश्चात चाहिँ अनि त्यो रूपकायलाई पन्छाएर हटाएर सो भगवा इतिपि अरहं अरहं अरहं। भगवान शास्ताको गुणलाई यसरी भाविता गर्नु। एक धम्मो भिक्खवे भावितो बहुलीकतो एकान्त निबिन्दाय विरागाय निरोधाय उपसमय विज्ञाय सम्बोधाय निबानाय संवतति कतमे एक धम्मो बुद्धानुसतीति एवमादेहि। भिक्खवे मेरा प्यारा छोरा छोरी उपासको उपासिकाहरू हो, भावितो भावना गर्ने क्रममा बहुलीकतो एकचोटि होइन, दुईचोटि होइन, एक बार होइन, दुई बार होइन, बार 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 बुद्धानुसतीको भाविता गर्नु। सो भगवा इतिपि अरहं अरहं वत सो भगवा सो भगवा इतिपि अरहं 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 अरहं। बहुलीकतो बार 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 भावना गर्नु, आचरण गर्नु, अभ्यास गर्नु। एक धम्मो त्यो एउटा धर्मले त्यसरी भाविता गर्नाले के हुन्छ त भन्दाखेरि एकान्त निब्बिधाय संसार दुःखबाट दिग्धारी भएर आउँछ। बुद्धानुसतीको भाविता गर्दाखेरि सो भगवान इतिपि अरहं, मेरो मन कति क्लिष्ट छ है, मेरो मन कति फोहोरयुक्त छ है, म कति छिटो रिसाउँछु है, मलाई कति छिटो चित्त बुझ्दैन है, तर भगवान शास्तालाई राम्रो नराम्रो, लाभ अलाभ, यश अयश, सुख दुःख, निन्दा प्रशंसाबाट केही फरक पर्दैन। भगवान शास्ताको त्यो अरहं भन्ने गुण कस्तो उत्तम होला, कस्तो होला भनेर त्यो भगवान शास्ताको गुणलाई आरम्भण गर्दाखेरि के हुन्छ त भन्दा एकान्त निविदाय, संसार दुःखबाट दिगदारी भएर आउँछ। विरागाय, संसार दुःख चक्रबाट यानि 3.5 हातको काय भन्ने शरीरबाट वैराग्य भएर आउँछ। भयो, मलाई यस्तो रागयुक्त भएको शरीर चाहिएन, मलाई यस्तो द्वेषले युक्त भएको यो शरीर चाहिएन, कुनै सत्यलाई नजान्ने यस्तो अन्धकार, जतैततै अन्धकार, तमोतम मोहरूपी यो काय शरीर चाहिएन भनेर शरीरमा वैरागाय। जुन व्यक्तिले भगवान बुद्धको गुणलाई अनुस्मरण गर्छ, स्मरण गर्छ, भावना गर्छ, बहुलीकता बार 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 बस्दा उठ्दा हिँड्दा खाँदा जुनसुकै अवस्थामा पनि सो भगवा इतिपि अरहं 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 भनेर त्यो गुणलाई भाविता गर्ने व्यक्तिको मनमा संसार दुःखबाट दिगदारी मान्न थाल्छ। भयो, यस्तो जन्म मलाई चाहिएन भन्थे, मलाई घृणा लागिसक्यो, आफ्नो काय आफ्नो शरीरलाई मलाई भय चाहिएन, वैरागाय वैराग्य भएर आउँछ। है निरोधाय, जुन हामीहरू यो संसार 3.5 हातको कायमा के छौँ भन्दा आसक्ति छौँ, एकदमै त्यसमा एट्याचमेन्ट भइरहेको छ, आसक्त भइरहेको छ। जुन व्यक्तिले बुद्धानुसतीको भाविता गर्छ, केही पनि आउँदैन भने बुद्धं शरणं गच्छामि नाम रूपं अनिच्चं दुःखं अनात्ता, बुद्धं शरणं गच्छामि नाम रूपं अनिच्चं दुःखं अनात्ता, बुद्धं शरणं गच्छामि नाम रूपं अनिच्चं दुःखं अनात्ता, बुद्धं शरणं गच्छामि नाम रूपं अनिच्चं दुःखं अनात्ता। यो भगवान शास्ताको गुणलाई स्मरण गर्दै भगवान शास्ता हजुरको सिवाय मेरो अरू कोही शरण छैन, यो सबै के त भन्दाखेरि अनित्य दुःख अनात्मा हो भनेर यसरी भाविता गर्ने व्यक्तिको के हुन्छ त भन्दा निरोधाय, त्यो संसारमा वा 3.5 हातको कायमा आसक्त हुने तृष्णा चाहिँ निरोधको निम्ति हुन्छ। टना छौटे डगडग मारोये निरोधाय, बुद्धानुसतीको अभ्यासबाट नै के हुन्छ त भन्दाखेरि तृष्णा निरोध हुन्छ, निरोध हुन्छ। उपसमाय, जुन रागले द्वेषले मोहले जाति जरा व्याधि आदि गरिएका 11 प्रकारका आगो मनमा दन्किरहेको छ, हुर्किरहेको छ, जलिरहेको छ, बलिरहेको छ, होइ भनेर तातो सास छाडिराख्नु परेको छ, बरबर आँसु खसाल्नु परेको छ, मुटु धड्कन ढकढक भइरहेको छ। आफ्नो आफन्तको वियोग, ज्ञातिको वियोग, यो भइदियो त्यो भइदियो, डर भय त्रासको कारणले 11 प्रकारका आगोहरू जलिरहेको हुँदाखेरि के हुन्छ त भन्दाखेरि मनमा अलिकता पनि शान्त हुँदैन। तर जुन व्यक्तिले बुद्धानुसती सो भगवा इति अरहं अरहं वत सो भगवा सो भगवा इति अरहं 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 अरहं, मनमा पनि अरहं, तनमा पनि अरहं, भित्र पनि अरहं, बाहिर पनि अरहं, जतै ततै अरहं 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 भनेर यसरी त्यो कुरालाई भाविता गर्दाखेरि बार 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 अभ्यास गर्दाखेरि त्यो सबै 11 प्रकारका आगोहरू उपसमाय शान्त भएर जान्छ। बडा कल्याणकारी धर्म। त्यही भएर आज गुरुमाले उत्तम शरण र अनुत्तम शरण, एतंको शरणं खेमं एतं शरणमुत्तमं एतं शरणमगम्म सब दुःख पमुच्यति। एतंको शरणं खेमं एतं, यो अहिले भनिएको बुद्ध धर्म सङ्घ रूपी शरणं शरण चाहिँ खेमं सम्पूर्ण डर भय त्रासबाट मुक्त हुने शरण हो। एतं शरणमुत्तमं बुद्ध धर्म सङ्घ भन्ने शरण चाहिँ उत्तमं सर्वोत्तम शरण हो। एतं शरणमा गम्मा, भन्तेजी आजबाट म बुद्धको शरणमा जान्छु, धर्मको शरणमा जान्छु, सङ्घको शरणमा जान्छु। यो अति उत्तम शरण हो। यो उत्तम शरणमा जाँदाखेरि के हुन्छ त भन्नुहुन्छ भने योगी वर्गहरू हो, सब दुःख पमुच्यति, सम्पूर्ण जाति दुःख, जरा दुःख, व्याधि दुःख, मरण दुःखबाट मुक्त हुने एउटा ठुलो उपनिश्चय भन्छ। त्यही भएर जुन व्यक्तिले अरहं सो भगवा इतिवि अरहं भनेर भाविता गर्छ भने उपसमाय संसार दुःख वटमा जलिरहेको त्यो आगोहरू, बलिरहेको आगोहरू, दन्किरहेको आगोहरू, हुर्किरहेको आगो कहाँ? मनमा जलिरहेको छ, बलिरहेको छ, शान्त छैन। विभिन्न कारणले गर्दाखेरि मनमा दुःखै दुःख, दुःख, शोक सन्ताप छ, त्यो सबै शान्त हुन्छ, सबै शान्त हुन्छ। धन धन दन्किरहेको त्यो ठाउँमा 8-10वटा दमकलहरू आएर पानी माथिबाट सिंचन गरिदिन्छन्, गल्ल डन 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 सबै अघि हुरहुर बलिरहेको आगो सबै शान्त भयो। केले? सो भगवा इतिपि अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरिसदम सारथि सदा देव मनुसानं सो भगवा इतिपि बुद्धो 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 सो भगवा इतिपि बुद्धो बुद्धो भगवा सो बुद्धो भगवा सो भगवा सो भगवा इतिपि बुद्धो बुद्धो बुद्धो। उपसमय सम्पूर्ण मनका शोकहरू क्लेशहरू शान्त हुन्छन् र अभिज्ञाय विशेष ज्ञानले निर्वाणलाई जान्नको निम्ति हुन्छ। जुन व्यक्तिले बुद्धानुसतिको अभ्यास गर्छ भने त्यो के हुन्छ त भन्दा अभिज्ञाय। अभिज्ञाय भनेको सोझै भन्नुपर्दा योगीहरू हो विपश्यना ज्ञानलाई भन्छ। हामीहरूको मन यति सङ्लो भयो, यति पवित्र भयो, भगवान शास्ताको त्यो गुणमा यति प्रसन्न भयो कि मनै प्रफुल्लित प्रीति भएर आयो। प्रीति भएको मनमा सुख हुन्छ, सुख भएको मन एकाग्र हुन्छ, एकाग्र भएपछि त यथाभूतं ज्ञान दर्शनं, यथाभूतं ज्ञान दर्शनं। हेर्न चाहन्न, देख्न चाहन्न भन्दा पनि यहाँ हेर्दा पनि उत्पत्ति विनाश, त्यहाँ हेर्दा पनि उत्पत्ति विनाश, जहाँ हेर्दा पनि बन्ने बिग्रिने स्वभाव त देखा पर्छ नै।
Recording in progress.
भयो नि, मलाई यो हेर्नु छैन, मलाई यो देख्नु छैन भन्दा पनि जुनसुकै एङ्गलमा 3.5 हातको कायामा जुनसुकै ठाउँमा राख्दाखेरि पनि बर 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 गरेको त देख्न पाइन्छ नि। किन? मन एकाग्र भयो, बुद्धानुसतिमा यति तलिन भयो, यति आनन्दित भयो, यति मग्न भयो, ध्यान मग्न भयो नि त। एकाग्र हुँदाखेरि खण्डको स्वभाव त देख्ने नै भइहाल्यो। त्यही भएर अभिज्ञाय विशेष ज्ञानले निर्वाणलाई जान्नको निम्ति भनेको Vipassana मार्ग ज्ञानलाई भनिन्छ।
Recording stopped. Recording in progress.
सम्बोधाय सत्य धर्मलाई बुझ्नको निम्ति, यानि प्रतिवेद गरेर जान्नको निम्ति विशेष ज्ञान सम्बोध भनिने गम्भीर प्रकारले प्रतिवेद गरी जान्नको निम्ति।
Recording stopped.
सधर्म प्रेमीहरू, यो कुरालाई भाविता गर्दा गर्दै गर्दा गर्दै के हुन्छ त भन्दाखेरि प्रतिवेद गरेर जान्नु भनेको जस्तो हामीहरूको कुनै ठाउँमा एउटा पर्दा छ भने त्यो पर्दाको उता पल्लोपट्टि के छ भन्ने कुरा हामी देख्न सक्दैनौँ। छेडेर जान्नु भनेको अब पर्दालाई हामीहरूले प्वाल पारिदियौँ, पर्दालाई प्वाल पारेर हेर्दाखेरि पल्लोपट्टि के छ भन्ने कुरा देख्छौँ कि नै, सोधिराख्नु पर्दैन। अब प्वालबाट हेऱ्यौँ भने पर्दाको उतापट्टि के छ भन्ने कुरा छर्लङ्ग हुन्छ, स्पष्ट हुन्छ। दुधको दुध पानीको पानी भने जस्तै, टु टु जा फोर भने जस्तै ट्वाक्क ट्वाक्क ट्वाक्क। किन? अघि पर्दाले छेलिरहेको थियो। भन्नुको तात्पर्य अघि मोहले ढाकिरहेको थियो, अविद्याले ढाकिराखेको थियो। बुद्धानुसतिको भाविता गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै ध्यान मग्न भएर आयो। बुद्धानुसतिमा मन यति एकाग्र भयो कि टक्क त्यो पर्दाबाट चाहिँ चियाएर हेर्दाखेरि ट्वाक्क ट्वाक्क देखे जस्तै विज्जा भन्ने ज्ञान उत्पन्न भएर आयो। अझ ठुलो वाल छ, भित्तो छ, त्यो भित्तामा चाहिँ हामीले झाल राखेका छौँ। भित्ताबाट त उता देखिँदैन, झाल राख्यौँ भने झाललाई ठ्याक्क उगारेर हेऱ्यौँ भने सबै छर्लङ्गै स्पष्ट देखे जस्तै नै। सम्बोधाय सत्य धर्मलाई बुझ्नको निम्ति, प्रतिवेद गरेर जान्नको निम्ति हो ती हुन्छ। निब्बानाय अरहन्त मार्ग ज्ञान फल ज्ञान निर्वाणलाई बुझ्नको निम्ति जान्नको निम्ति संवत ती हुन्छ। सो एक धम्मो, त्यो एउटा धर्म भनेको कतमो कुन हो भनी भन्दाखेरि बुद्धानुसति, भगवान शास्ताको गुण उपकारहरूलाई बार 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 मनन गर्ने, सम्झिने, चिन्तन गर्ने। हे सधर्म प्रेमी योगीहरू, जुन व्यक्तिले बुद्धानुस्सति भगवान शास्ताको गुणको स्मरण गरेर बस्छ भने त्यसले के कति लाभ हुने रहेछ भन्ने कुराहरू एकान्त निबिन्दाय, यो 3.5 हातको कायाबाट दिगदार भएर आउँछ। विरागाय वैराग्य उत्पन्न भएर आउँछ। निरोधाय सम्पूर्ण त्यो जुन एट्याचमेन्ट हो, आसक्ति हो, त्यो सबै कम भएर जान्छ। उपसमाय मनमा दन्केका, हुर्केका, जलेका, बलेका 11 प्रकारका आगोहरू शान्त भएर जान्छन्। अभिज्ञाय विशेष ज्ञानले निर्वाणलाई जान्नको निम्ति यानि विपश्यना मार्ग ज्ञान उत्पन्न भएर आउँछ। सम्बोधाय सत्य धर्मलाई बुझ्नको निम्ति वालदेखि उता पार झालबाट चियाएर हेर्दाखेरि छर्लङ्गै देखे जस्तै भित्र आफ्नो शरीर र मनको त्यो भित्र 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 भित्रसम्म पनि गहिराईमा गएर छर्लङ्ग देख्ने विद्या उत्पन्न भएर आउँछ र अन्तमा निब्बानाय परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्ने हेतु बन्छ। त्यही भएर भगवान शास्ताले एक धम्मो भिक्खवे भावितो बहुलीकतो एकान्त निबिन्दाय विरागाय निरोधाय उपसमाय अभिज्ञाय सम्बोधाय निब्बानाय संवतति। कतमो एक धम्मो बुद्धानुसतीति एवमादिहि। तस धर्मप्रेमी उपासक उपासिकाहरू हो, बुद्धानुसतिको भाविता गर्नु न सजिलो छ। आफ्नो घरमा भएको प्रतिमाको अगाडि आँखा खोलेरै प्रतिमालाई हेर्नुहोस्, 2 4 5 8 10 मिनट हेर्नुहोस्। आँखा बन्द गर्दाखेरि पनि त्यो प्रतिमा आफ्नो आँखामा झल्ल आउने गरी अनि मनन गर्नुहोस्, आफूले सुनेको, पढेको, जानेको, बुझे अनुसार भगवान बुद्ध कस्तो है, कस्तो अतुल्यनीय भई बक्सिन्छ है। उहाँको रूपकाय, उहाँको हरेक त्यो क्रियाकलाप, ओहो कस्तो है। त्यसैलाई आलम्बन बनाउँदाखेरि अहिले बताएका यी फल आनिशंसहरू प्राप्त हुन्छन् भनेर भगवान शास्ताले बिमा दिइरहनु भएको छ। आमा खान्ठा रे, यसरी आमा खाने गर्ने, यसरी बिमा दिने कोही पनि हुँदैनन्। त यसरी यो कुरालाई भाविता गर्नाले धेरै लाभदायी हुन्छ। त घडी पनि स्वाट्टै घुमिहालेछ। भवतु सब मङ्गलम रक्षन्तु सब देवता सब बुद्धानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब मङ्गलम रक्षन्तु सब देवता सब धम्मानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब मङ्गलम रक्षन्तु सब देवता सब सङ्घानुभावेन सदा सुखी भवन्तु ते। साधु साधु साधु।